धन्यवाद। मण्डन देवपुर नगरपालिका युवा विद्यार्थी यस कार्यक्रमका विशेष अतिथि हाम्रा प्रदेश सभाका मान्य नेकपाका केन्द्रीय सदस्य जम्बु लामाज्यू, त्यसै गरी पार्टीका केन्द्रीय सदस्य धुलिखेल नगरपालिकाका मेयर अशोक पेन्जुज्यू, मण्डन देवपुर नगरपालिकाको उपमेयर निर्मला कमरेड, त्यसै गरी यहाँ उपस्थित हुनुभएका पार्टीका केन्द्रीय कमिटी तथा जिल्ला कमिटीका सदस्य कमिटीहरू, अधिरासु र राष्ट्रिय युवा सङ्घका केन्द्रीय नेता कमिटीहरू, जिल्ला तथा नेता कमिटीहरू र उपस्थित हुनुभएका तपाईँ तमाम आदरणीय दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू सबैमा सर्वप्रथम हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्दछु। प्रिय कमरेडहरू, हामी यो मुलुकको राजनीतिको बेला बेलामा आउने विशिष्ट परिस्थितिमा उभिएका छौँ। मैले किन बेला बेलामा भन्ने गरेको छु भने यो नेपालको कम्युनिस्ट पार्टीको इतिहासमा 2028 सालदेखि 2028 सालमा हाम्रा त्यति बेलाका तत्कालीन योद्धाहरूलाई जसरी दुःख दिइयो त्यति बेलादेखि नै दुःख पनि बेहोर्दै आयौँ, क्रान्ति पनि गर्दै आयौँ, सङ्घर्ष पनि गर्दै आयौँ, निरन्तर कम्युनिस्ट पार्टीलाई बढाउँदै आयौँ। त्यति बेला झापा विद्रोह हुँदै मलाई लाग्छ आज केपी शर्मा ओली, झलनाथ खनाल, माधव नेपाल जस्ता नेताहरू, हिजो कुनै बेला मदन भण्डारीहरू सँगसँगै 28 सालदेखि सुरु गर्नुभयो, सँगै मिसेर आउनुभयो, एउटा क्रान्तिको सुरुवात गर्नुभयो। आज 50 वर्ष पछाडि खोइ के कारणले हो अलिकति मन फाटिएछ, सँगसँगै बिताउनुभयो। हामीले भन्दा धेरै त उहाँहरूले नै उहाँहरूलाई चिन्नुभयो होला, उहाँहरूले उहाँहरूलाई नै अनुभव गर्नुभयो होला। हामीले त पछि मात्र थाहा पायौँ। के थाहा पायौँ भन्दा नेताहरू आदरणीय हुनुहुन्छ भन्ने थाहा पायौँ, नेताहरू क्रान्तिको योद्धा भन्ने थाहा पायौँ। अझ पछि थाहा पायौँ कमरेड केपी ओली त राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिने नेता भन्ने थाहा पायौँ। यो मुलुकको भूगोल बढाउने कुरामा पृथ्वीनारायण शाहले बढायो होला, त्यसभन्दा पछाडि जङ्गबहादुर राणाले बढायो होला, त्यसभन्दा पछाडि त केपी ओलीले नै नेपालको भोलिको सिमाना बढाए, त्यो थाहा पाए। तर के थाहा पाउनुभयो तिनै नेताहरूले, अग्रज नेताहरूले, खोइ के हामीले बुझेनौँ। के थाहा पाउनुभयो आज सत्रो श्राप गाली गरिराख्नु भएको छ, ढाडे हात लगाइराख्नु भएको छ। 50 वर्ष सङ्घर्ष त तपाईँहरूकै हो नि त, हाम्रो सङ्घर्ष त हामीले पछि मात्र पाएका हौँ। तपाईँहरूलाई अझै पनि सम्मान गर्छौँ हामी। त्यसैले कम्युनिस्ट पार्टीलाई सिद्धाउन विगतमा धेरै नेताहरूले दुःख पाए, धेरै हाम्रो नेपाली जनताहरूले दुःख पाए र हामीले कम्युनिस्ट पार्टीलाई तै पनि बढाउँदै आयौँ, बढाउँदै आयौँ। त्यसै बढाउने क्रममा कम्युनिस्ट पार्टी लोकप्रिय हुन थाले पछाडि मदन भण्डारीलाई त्रिशुलीमा खसालेर कम्युनिस्ट पार्टी त्रिशुलीमा खसाल्यो भनेर कतिपय मान्छेहरूले धेरै उत्सव मनायो होला। कम्युनिस्ट पार्टी त्रिशुलीमा खसेन, नेकपा एमाले त्यतिखेर पनि जीवित रह्यो, जनताको मनमा बस्यो। कम्युनिस्ट पार्टीलाई थुन्न सकिन्छ कि भनेर केपी ओलीहरूलाई 14 वर्ष थुन्या होइन, जेलमा थुनियो, कम्युनिस्ट पार्टी थुनिएन। त्यति बेलाको कम्युनिस्ट पार्टी निरन्तर बढेर फेरि मनमोहन अधिकारी र मदन भण्डारी जस्ताहरूले पार्टी बनाएर नेकपा एमाले बनाएर निरन्तर अगाडि बढ्यो र हामीलाई जनताको बहुदलीय जनवाद, त्यही जनताको बहुदलीय जनवाद बोकेर हामीले पार्टी निर्माण गर्दै आयौँ, हामीले यो पार्टीलाई विकसित बनाउँदै आयौँ र आज यो ठाउँसम्म आयौँ। र आज हामीले 52 सालदेखि युद्धमा हिँडेका साथीहरूलाई पनि युद्ध आखिर नहुने रहेछ। 62-63को आन्दोलनपछि 12 बुँदे हुँदै उहाँहरू अब युद्ध त नहुने रहेछ, हामी शान्तिपूर्ण प्रक्रियामा आउँछौँ भनेर भन्नुभयो। समझदारी गऱ्यौँ, 62-63को आन्दोलन सफल भयो। जनताको बहुदलीय जनवादले भने जस्तै कम्युनिस्ट पार्टी पनि पटक पटक जनताको बिचमा टेस्ट हुनुपर्छ। हामीले यही कुरा स्वीकार गऱ्यौँ, निर्वाचन प्रक्रियामा भाग लियौँ, उहाँहरू पनि त निर्वाचन प्रक्रियामा आउनुभयो। निर्वाचन प्रक्रियामा आइसके पछाडि पार्टी अलग भएर बस्नु नहुने रहेछ, एकै ठाउँमा मिसिँदा पो राम्रो हुन्छ भन्ने हामी सबैलाई लाग्यो, लागेकै हो। 74 सालमा त्यस्तो लाग्यो, मिसायौँ हामी, मिसाएर तेल त निकाल्न खोज्यौँ, तोरीसँग कोदो मिसायौँ कि कोदोसँग तोरी मिसायौँ, न तेल निस्क्यो न पिठो निस्क्यो, केही पनि निस्केन।
त्यस पछाडिको चिजलाई आज छुट्टिन सकस भएको छ, कति सकस भएको छ। त्यसैले छुट्टिने क्रममा तेलको अंश अलिअलि तोरीमा, तोरीको अंश अलिअलि तेलमा त मिसिन्छ नि, भएको त्यति हो। त्यसैले हामी बिचमा पनि आज अलिअलि पूर्व माओवादीको साथीहरू हुनुहुन्छ, पूर्व माओवादीतिर अलिअलि पूर्व एमालेको साथीहरू मिसिँदै भएको छ। त्यसैले माथि केन्द्रमा नेताहरू मिसिनु भएको छ। हामीले त भनेका छौँ प्रिय नेता कमरेडहरू कि हाम्रो यो मुलुकमा हामीले निर्माण गरेको लोकप्रिय कम्युनिस्ट आन्दोलन, हामीले निर्माण गरेको बहुदलीय जनवाद, हामीले निर्माण गरेको जनताको बीचमा लोकप्रिय हुने र नेपाली जनतालाई वास्तवमा राहत दिने, खास गरी हाम्रा ज्येष्ठ नागरिकहरू, एकल महिलाहरू, अपाङ्गहरू हरेकलाई सुविधा दिनुपर्छ भनेर निर्माण गरेको मात्र होइन, संविधान बनाउँदाखेरि महिलालाई वंश र वंशको अधिकार दिने सम्मको अगुवाई गर्ने यही पार्टी। अनि यही पार्टी अगाडि बढ्दै आउँदाखेरि आज यही पार्टीमा विग्रह, यही पार्टीमा समस्या। त्यसैले हामीले भन्यौँ प्रिय कमरेडहरू, तपाईँहरूको 50 वर्षको योगदान, तपाईँहरूको 50 वर्षको मित्रता, के यस्तो कारण आइपऱ्यो कि टुट्दै हुनुहुन्छ तपाईँहरू? बस्नुहोस् न एकै ठाउँमा, आउनुहोस् न हाम्रो नेतृत्व गर्न। के फरक परेको छ र? यतिका जनता साथमा छौँ, लाखौँ नेपाली जनता एकै ठाउँमा उभिन तयार छ। अनि हजुरहरू अलिअलि पर पर किन सरिराख्नु भएको छ? त्यसैले मैले शीर्ष नेताहरूलाई भन्ने गरेको छु, आउनुहोस्, नेतृत्व गर्न आउनुहोस्। अलिअलि तलतिर पनि परेकै छ, यही मण्डन देउपुरतिर, काभ्रेतिर, अब यहाँ पनि छ हाम्रै नेताहरू, अग्रज नेताहरू हुनुहुन्छ। कृष्ण प्रसाद सापकोटा, मैले पनि मान्छु, मभन्दा अग्रज। विदुर सापकोटा मेरो आदरणीय मित्र, टोकबहादुर वाइबा त तामाङ भाषामा झोझो भन्छ, झोझो। मेरो दाइ के, म पनि वाइबा। अब झोसे बिगार्ने कि आल्छे बिगार्ने कि मासला निर्णय। मैले के भने भने दाइले जाने हो कि भाइले जाने हो, निर्णय गर्ने अधिकार तपाईँहरू। अब त्यसैले म के भन्न चाहन्छु भने आउनुहोस्, के फरक पर्दैन, हाम्रो घर हो नि, हाम्रो घर अलिअलि भत्क्यो होला, अलिअलि छानो चुइयो होला, के फरक पर्छ? अलिअलि जग त हल्लेको छैन भनेर म भन्छु, किनभने यतिका जनता एकै ठाउँमा छ त, कहाँ जग त एकै ठाउँमा छ नि, जग त हल्लेको छैन। त्यसैले छानातिरको अलिअलि केही ढुङ्गाहरू यताउति सरेर के फरक पर्छ? मर्मत गरौँ न साथीहरू। ढुङ्गाको रूपमा छानाकै ढुङ्गा हो भने छानामै बस्नुहोस् न, हामीले त स्वीकार्न तयार गरेकै छौँ नि। त्यसो भएको कारणले अन्त अन्तै सर्नुहुन्छ भने हामी लाल सलाम भन्न चाहन्छौँ, तर डटर जान चाहिँ चाहन्न। खाली ठाउँ तपाईँहरूले भर्नु होला, किनभने हाट नभएको जिब्रो कहिलेकाहीँ लटपटिँदा मन्त्रीबाट राजीनामा दिएको म पनि हो। त्यसैले प्रिय मित्रहरू, हामी यो पार्टीमा छौँ, यो पार्टी बनाउँछौँ, निर्माण गर्छौँ। हाम्रा नेताहरू छानोमै हुनुहुन्छ, आउनुहोस्, छानोमै बस्नुहोस्, जनतालाई भोट दिनुहोस्। मैले यति भन्न चाहन्छु, यति हो। किनभने हामीले निर्माण गरेको लोकप्रिय पार्टी, लोकप्रिय कम्युनिस्ट आन्दोलन, मूलत यही आन्दोलन, यही विचार, जनताको बहुमूल्य जनवाद, यही विचारको आलोकमा मदन भण्डारीले निर्माण गरेको, मनमोहन अधिकारीले नेतृत्व गरेको, कमरेड माधव नेपालले 15 वर्ष नेतृत्व गरेको, कमरेड झलनाथ खनालले त्यस पछाडि अध्यक्ष भएर नेतृत्व गरेको पार्टी आज नौ महाधिवेशन पछाडि कमरेड केपी ओली अध्यक्ष भए पछाडि कमरेड केपी ओलीले नै त्यो पार्टीको लिगेसी आज बोक्नु भएको छ। त्यस भएको कारणले आज को नेताहरू कता सर्नु मुख्य कुरा होइन, मुख्य कुरा हामीले विकास गरेको कम्युनिस्ट पार्टी आज भलै एकीकरण पछाडि नेपाल कम्युनिस्ट पार्टी नेकपा नाम हामीले बोकिरहेका छौँ, केही फरक परेन। साथीहरूलाई कहिलेकाहीँ लाग्छ निर्वाचन आयोगले के फैसला गर्ला, अदालतले के फैसला गर्ने होला। अस्ति अदालतले फैसला गर्दा पुनर्स्थापना भए पछाडि अलिअलि साथीहरूलाई अप्ठ्यारो अप्ठ्यारो लागेको थियो। मैले भने कि किन अप्ठ्यारो लाग्यो? वैशाखमै चुनाव भएको थियो भने नेता त दुईतिरै थियो, काभ्रेतिर पनि अलिक ठुल्ठुलै नेताहरू यताउति नै थियो, के फरक पर्छ? साथीहरू जनता अन्त उभिन पनि पर्थ्यो होला। त्यसो हुँदाखेरि हामीले समय पाएका छौँ। त्यसैले प्रिय कमरेडहरू, प्रिय आदरणीय यहाँको उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हामी के भन्न चाहन्छौँ भने यो मुलुकमा हामीले निर्माण गरेको कम्युनिस्ट पार्टीलाई पुनः सङ्ग्रहित गर्छौँ, पुनः सङ्गठित गर्छौँ। निर्वाचन आयोगले के दिन्छ अथवा अदालतले के फैसला गर्छ हामी यो पर्खिँदैनौँ कि हाम्रो पार्टी, हामीले विकास गरेको पार्टी, केही फरक परेन। नेपाल पार्टी नेकपा हामीले पायौँ, त्यही झन्डा बोकेर अगाडि बढ्छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा हामीले पाएनौँ भने पनि नेकपा एमाले बोकेर अगाडि बढ्छौँ। के फरक पर्छ? हामीलाई कुनै पनि मानेन, हामी पछाडि पर्नु पर्ने, तल झर्नु पर्ने कुनै कारण छैन। आज हामीले यो मुलुकको समृद्धि र विकासको अगुवाई कमरेड केपी ओलीले गरिराख्नु भएको छ। आज यो समृद्धि र विकासको अगुवाई हामीले गरिरहँदाखेरि आदरणीय नेताहरू अलिअलि दोस्रो पुस्ता होइन, हामी जस्तो गोकुल बास्कोटा, शेरबहादुर तामाङ जस्ता तेस्रो पुस्ता पनि छौँ। हामी काममा विश्वास गर्छौँ, हामी काममा विश्वास गर्छौँ, हामी विकासमा विश्वास गर्छौँ, समृद्धिमा विश्वास गर्छौँ। कमरेड केपी ओलीको नेतृत्वमा हामी तेस्रो पुस्ता भन्ने पनि झन्डै झन्डै 50 भइसकेका छौँ। आज मोटरसाइकल र्यालीमा उठेका प्रत्येक युवा विद्यार्थीहरू चौथो पुस्ताका 20-22 छन्। यही 20-22 भोलि पार्टी बनाउँछ। हामी पनि हिजो विद्यार्थी हुँदाखेरि 13-14 वर्षको उमेरमा अनेरा सोभियो एकताको पाँचौँमा सङ्गठित हुँदै आएका हौँ। त्यसरी निरन्तर सुरु गरेको पार्टी। त्यस भएरले आज केपी ओलीले नेतृत्व गर्ने पार्टी भोलि नाम जेसुकै होला, केही धन्दा मान्नु पर्दैन। हामीले पार्टी निर्माण गर्छौँ र तिनै युवाहरूले भोलि पार्टीलाई बचाउनेछ, तिनै युवाहरूले भोलि पार्टीलाई सङ्गठित गर्नेछ र त्यही सङ्गठित युवाहरूको, विद्यार्थीहरूको सङ्गठित प्रयत्नले पार्टी विशाल बन्नेछ। त्यसो भएको कारणले आज मण्डन देउपुरमा जुन सङ्ख्या युवा विद्यार्थीको म देखिरहेको छु कि तपाईँहरूको विश्वास, तपाईँहरूको भरोसाले तपाईँहरू जानुहोस्, स्कुल स्कुलमा जानुहोस्, धेरै टिनेजर विद्यार्थीहरू आज केपी ओली जिन्दाबाद, केपी ओली I love you भनिरहेका छन्। तपाईँ विद्यार्थीहरू मञ्चमा मात्र होइन, तपाईँ विद्यार्थीहरू सङ्गठनमा मात्र होइन, स्कुल स्कुलमा जानुहोस् त धेरै टिनेजर विद्यार्थीहरू तपाईँको सङ्गठनको सदस्य लिन तयार छन्। युवाहरू तपाईँहरू आफ्नो सङ्गठनमा मात्र होइन, कमिटीमा मात्र होइन, गाउँ गाउँमा पस्नुहोस्, धेरै युवाहरू केपी ओली जिन्दाबाद भन्दैछन्। तिनलाई सङ्गठित गर्नुहोस्, तिनलाई सङ्गठित गरेर अगाडि बढ्नुहोस्। मण्डन देउपुर तपाईँहरूको हातमा हुनेछ। त्यसो भएको कारणले अब नेतृत्व पुस्तान्तरणको कुरा गर्दा हाम्रा अगुवा नेताहरूको दोस्रो पुस्ताका साथीहरू नेताहरूकै दायाँ बायाँ लागेर के के कानमा फुक्नुभयो फुक्नुभयो, नेताहरू अलिक पर पर भागिरहनु भएको छ। त्यस भएको कारणले दोस्रो पनि होइन, अब तेस्रो हुँदै चौथो पुस्ताका मान्छेहरू राजनीतिमा प्रवेश गर्दैछन् र यही प्रवेशले मुलुकको समृद्धि र विकासको अगुवाई गर्दैछ। हामी मुलुकको विकासको लागि मूलत हामीले अरू धेरै चिज पर्खिनु पर्दैन। मैले भन्न चाहन्छु कि यो मण्डन देउपुर र मेरो यही पारिपट्टि, मेरो चुनाव क्षेत्र पारिपट्टि मण्डन देउपुर र यही निर्वाचन क्षेत्र गोकुल कमरेड र म जति बेला मन्त्रीमण्डलमा सँगै थिएँ, हामी धेरै चिजहरूमा छलफल गऱ्यौँ। एउटा महत्त्वपूर्ण कुरा भले हाम्रै जीवनकालमा हामी सम्पन्न गर्छौँ भनेर हामी खोजिरहेका छौँ कि हामीले यो सुनकोशी तेस्रो जलाशय युक्त आयोजनाको परिकल्पना अगाडि बढाएका छौँ। यसको अहिले डिपिआर गरिरहेको छ। डिपिआर गर्नको लागि 55 करोड रुपियाँ छुट्याउनको लागि गोकुल बास्कोटा र शेरबहादुर तामाङले नै त्यसको पहल गर्यो र आज त्यो आयोजनाको डिपिआर सुरु भएको छ। हेर्दै गर्नुहोला, यो सुनकोशी थर्ड आयोजना बनेर यहाँ विशाल यो ज्याम्दीखो सँगै विशाल जलाशय बन्दाखेरि के हुन्छ होला यो क्षेत्रको? यो क्षेत्रको विकास कहाँ पुग्छ होला? हामी त्यो परिकल्पना गर्छौँ। हामी यही नगरकोटको डाँडा छेडेर सुरुङ बनाएर पाँचखाल उपत्यकामा निकाल्नुपर्छ, मण्डन उपत्यकामा निकाल्नुपर्छ, त्यसै गरी डाँखोलापट्टि निकाल्नुपर्छ। हामी त्यो परिकल्पना गर्छौँ। अरू को साथीले परिकल्पना गरिरहेको छ? हामी तेस्रो पुस्ताकै मान्छेहरू विकासको अवधारणामा अगाडि बढिरहेका छौँ। हामी यो मण्डन उपत्यकाको सिँचाइको कुरा गर्दाखेरि हामीले त्यसै गरी अगाडि बढायौँ। भीमटार पनि सिँचाइ गरौँ, इन्द्रावतीको पानी तानेर मण्डन उपत्यकाको आज चाखोलाको पानी आज पर्खी पर्खी सिँचाइ गर्नु परेको छ। इन्द्रावतीको पानी तानेर सिँचाइ गरौँ भनेर हामी योजना अगाडि बढाइरहेका छौँ। यो यही बाटो आज हामी सिन्धुपाल्चोक पस्ने प्रवेशद्वार 0 किलोमिटर पहिला पनि पिच भएको थियो। ट्रक हिँडेपछि, टिप्पर हिँडेपछि सबै ध्वस्त भएर प्रत्येकले दिनदिनै धुलो खानुपर्ने भएको थियो, होइन र? त्यसैले 70 सालको निर्वाचन पछाडि जब 72 सालको भूकम्प गयो, हामीले धेरै पहल र प्रयत्न पश्चात एडिबीको पैसा लिएर आयौँ र जिरोदेखि हेलम्बुसम्मको बाटो सिङ्गल ट्र्याक, एकतर्फी बाटोको स्वीकृत भयो। हामीले भन्यौँ अब एकतर्फी बाटो आवश्यक हुँदैन, दुईतर्फी नै चाहिन्छ भनेर हामीले पहल गऱ्यौँ। र त्यस पश्चात बरु हेलम्बु मेलम्चीदेखि हेलम्बु अर्को योजना पारौँला, तर जिरोदेखि मेलम्चीसम्म डबल ट्र्याकको बाटो चाहिन्छ भनेर भन्यौँ। आज यो बाटो अब केही दिनमै उद्घाटन हुँदैछ र यो बाटो आज सम्पन्न भएको छ। र मान्छेले पत्याउँदैन होला, यी केटाहरू, यी भर्खरकाहरू, यी भाइहरू भन्ने लाग्दो होला। मैले अघि नै भने मेरा आदरणीय ज्यूहरू त हुनुहुन्छ फेरि होइन, हामीभन्दा धेरै गोकुलभन्दा पनि अग्रज एकदम पुरानो भन्ने नेताहरू पनि त हुनुहुन्छ होला। यी केटाहरू पो अगाडि बढ्यो भनेर कहिलेकाहीँ अलिअलि रिस पनि उठ्दो होला। नउठ्दोस् न रिस, किन उठ्नु पर्यो? भाइहरूले गरेको अगाडि बढ्यो, स्याबासै भन्ने फरक पर्छ र? स्याबास भनिदिनुहोस् न, गरेकै छ नि। कमरेड गोकुल बास्कोटा आइसके पछाडि यही युवा पार्टी हुँदै नगरकोटको बाटोलाई 62 करोड बजेट पारे होइन? कमरेड गोकुल बास्कोटाले नेतृत्व गरिरहँदाखेरि यही मण्डल हुँदै नगरकोट जाने बाटोलाई अर्को 32 करोड हालेर आज यो बाटो पिच हुँदैछ होइन? हामीले धेरै सिँचाइका कार्यक्रमहरू आज अरबौंको सिँचाइका योजनाहरू, खानेपानीका योजनाहरू यही क्षेत्रमा यही मण्डलमा परिरहेको छ होइन? यही पारिपट्टि म अलिकति लागेर मध्य पहाडी पुष्पलाल लोकमार्ग भिरटार हुँदै पारी पारी कुर्दाखेरि यही तल झ्याम्लीको किनारका जनताले ए गोकुल, तिम्रो पारिपट्टिका नेताले त यहाँ चाहिँ अलिकति बाटो लगिसकेछ, ठुलै हाइवे लगिसकेछ, हाम्रोतिर चाहिँ खै त भनेर प्रश्न गरे पछाडि त्यही बाटो आज तल दोलाघाटसम्म छेडिएको छैन। त्यसैले अब यो त अलिअलि सत्ता पावरको पनि कुरा हुँदो रहेछ। कमरेड गोकुल बास्कोटा केपी ओलीकै घरमा बस्नुहुन्थ्यो, केपी ओलीकै घरमा बस्नुहुन्थ्यो हिजो मन्त्री हुनु। किन? त्यसले के अर्थ राख्छ? त्यसले विकासमा ठुलो अर्थ राख्छ, त्यसले विकासमा समृद्धिमा ठुलो अर्थ राख्छ। किनभने हामीले गर्ने विकास र निर्माणमा कतिपय बेला कोसँग कसको सम्पर्क हुन्छ, कसको सम्बन्ध हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले कतिपय साथीहरू हिजो 64 सालमा सरकार त गठन गर्नुभयो, सरकारमा बसेर पनि सत्ता जस्तो उहाँहरूलाई फिल भएन, प्रतिपक्षी जस्तो भएर बस्नुभयो। अनि हामी आज केपी ओली हिजो स्थानीय तहको निर्वाचन भइरहँदाखेरि या मेरो आदरणीय ज्यूजी टोकबहादुर वाइबाजी जित्दै गर्दाखेरि के नेकपा एमाले सरकारमा थियो? माओवादी र काङ्ग्रेसको सरकार थियो होइन र? अनि त्यही बेला नेकपा एमाले देशव्यापी रूपमा स्थानीय तहमा शानदार ढङ्गले जितेको होइन र? त्यसो भएको कारणले म के भन्न चाहन्छु भने हामीलाई त्यो माथिको बालुवाटारको कुर्सी मात्र होइन, जनताले दिने समर्थन सबभन्दा ठुलो कुरा हो र यही समर्थनले यो मुलुकको नेतृत्व गरेर विकास गरेर हामी देखाउँछौँ। त्यसो भएको कारणले हामीलाई जनताको बिचमा बस्नको लागि, जनताको नेतृत्व गर्नको लागि कसैले छेक्दैन। र त्यसैले आदरणीय प्रिय मित्रहरू, र हामी यो मूलत हामीले विकास गर्न खोजेको नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको विकास र समृद्धिको लागि नै महत्त्वपूर्ण कुरा हाम्रो हुनेछ। र हामीले विकास गरेको यो पार्टी र यो निर्माण गरेको यो समृद्धि र यो विकासको आयोजनामा आज भर्खरै तपाईँहरूलाई भनौँ कि आज मात्रै म अलि हतार गर्न खोजेको पनि आज सुन्दरी दलमा मेलम्चीलाई स्वागत गर्दैछौँ। यत्रो विकास आयोजना कसैले हिजो कैयौँ ठेक्कादारहरू भागे होला, कसैले कति कमिसन खाए होला, तर आज केपी ओलीकै नेतृत्वमा, केपी ओलीकै पालमा आज सम्माननीय प्रधानमन्त्री केपी ओली सुन्दरी दलमा स्वागत गर्दै हुनुहुन्छ। म चाहिँ माइती पक्ष, त्यस कारणले त्यहाँ उपस्थित हुनै पर्यो र त्यसको लागि अलि हतार पनि छ। त्यसैले तपाईँहरूको बिचमा धेरै रहन अलि सकिन्न होला। र त्यसैले म के भन्न चाहन्छु भने तपाईँ युवा विद्यार्थी साथीहरू, कि अब यो मुलुकमा तपाईँ युवाहरूलाई, तपाईँ विद्यार्थीहरूलाई तपाईँहरूले पढेको सर्टिफिकेट लिएर तपाईँहरूले पढेको सर्टिफिकेट कामै नलाग्ने हुने र तपाईँहरू जम्मा जम्मी एउटा हरियो पासपोर्ट च्यापेर अरबको खाडीमा काम गर्न जाने होइन। र हामी यो मुलुकमै तपाईँहरूलाई रोजगारी र समृद्धि दिन चाहन्छौँ, यो मुलुकमै तपाईँहरूलाई धनी बनाउन चाहन्छौँ। र हामीले केही योजनाहरू मूलत मैले अलि रिसर्च बेसमा केही योजनाहरू तपाईँहरूको बिचमा बताएको पनि छु, पब्लिक मिडियाहरूमा बताएको छु कि साँच्चै प्रत्येक किसानहरूले हरेक वर्ष 20-30 लाख कमाउन सक्ने हामीसँग प्लानिङहरू छ। त्यो कमरेड केपी ओलीको नेतृत्वमा सम्पन्न हुनेछ। हरेक जनजातिहरू, तामाङहरू, दलितहरू जो पछाडि परेका वर्ग समुदाय छ, उहाँहरूको समुदायमा अलिकति हामीले मादक पदार्थलाई अलिक बढी प्रयोग गर्छौँ।
त्यो पदार्थ आज हामीले बनाएको मादक पदार्थ भनौँ, रक्सी भनौँ, हामीले त्यसलाई हाम्रो कानुनको कारणले हामीले भोग्याइरहेका छौँ, हाम्रो कानुनको कारणले जमिनमा गाडिरहेका छौँ। तर त्यसलाई आज राष्ट्रले नीति बनाएर, कानुन बनाएर त्यसलाई ब्यान्ड होइन ब्रान्ड बनायो भने हामीले खानुपर्छ भन्ने छैन। खाने त अरू देशका मान्छेहरू छन्, अरू देशले बनाएर बोतलमा प्याक गरेर हामीले खुवाउन मिल्ने, हामीले प्याक गरेर उनीहरूलाई पठाउन किन नमिल्ने? त्यसो भएको कारणले प्रत्येक जनजाति र प्रत्येक गरिब धनी, गरिबहरू दलितहरू धनी हुन सक्ने हामीसँग कार्यक्रम छ। हो, मन्यम उपत्यकामा धेरै तरकारी फल्छ, धेरै आलु फल्छ, धेरै किसानहरू छन्। त्यो सँगै हामीले प्रत्येक किसानलाई प्रति रोपनी, एक पनि म भन्दिनँ, एक रोपनी मात्रै गाँजा लगाउने अनुमति दियो। राज्यले कानुन बनायो भने 20-30 लाख कमाउन अरब जानु पर्दैन। यही ठाउँमा धनी हुन्छौँ हामी, अनि यही ठाउँमा हामी चाहिँ धनी हुन सक्ने हामीसँग कार्यक्रम छ। प्रत्येक युवा मित्रहरूलाई म भनिरहेको छु, तपाईँहरूलाई अरब जाने हरियो पासपोर्ट होइन, तपाईँहरूलाई यही कोशीको किनारमा रक्तचन्दन लगाउने अनुमति दियौँ भने, आज रक्तचन्दन लगाउने अनुमति पायो भने 10 वर्ष पछाडि, 15 वर्ष पछाडि हरेक नेपाली युवालाई 10 देखि 15 करोड जिम्मा लगाउन सकिन्छ, हरेक नेपाली युवाको हातमा त्यति पार्न सकिन्छ। हामीसँग कार्यक्रमहरू छन् र हामी यो मुलुकलाई यी बसेर धनी बनाउँछौँ। यो तेस्रो पुस्ताकोहरूले सोचिरहेका छन्, दोस्रो पुस्ताले सोचेका छैन। पहिलो पुस्ता त हाम्रो नेता बरु केपी ओलीले सोच्नु रहेछ, अरू नेताहरू खोइ के के सोच्दै हुनुहुन्छ, कता कता भौतारिरहनु भएको छ। ए नेता हो, आउनुहोस् न, हाम्रै नेतृत्व गर्नुहोस् न, हामी आदरणीय नेताहरू भन्दैछौँ त, भनिरहेकै छौँ अझै पनि। त्यसो भएको कारणले यो मुलुकको समृद्धि र विकासको लागि, यो मुलुकको प्रगतिको लागि हामी अगाडि बढ्छौँ र हाम्रा सम्पूर्ण सोचहरू, सम्पूर्ण चिन्तनहरू हाम्रै जीवनकालमा यो मुलुक गरिब होइन धनी बनाएर देखाउँछौँ, यो मुलुकलाई समृद्ध बनाएर देखाउँछौँ, यो मुलुकका प्रत्येक नेपाली जनतालाई धनी बनाउने हामीसँग कार्यक्रमहरू छन्, लक्ष्यहरू छन् र ती लक्ष्य र कार्यक्रमहरू बोकेर हाम्रो पार्टी अगाडि बढ्नेछ। आज संसदभित्र यति सङ्ख्या पुग्यो अरे, उति सङ्ख्या पुग्यो अरे, हामीलाई किन चाहिएको नि? हाम्रो सङ्ख्या यही छँदैछ नि, जम्मा हामीसँग यही जनता सङ्ख्या छ। त्यसो भएको कारणले फेरि पनि त्यहाँको सङ्ख्यामा के के होला भनेर साथीहरूलाई जिज्ञासा लाग्यो होला, केही लल्लाउन पर्दैन। सरकार बनायौँ हामी, के केमा हामी सरकारमा अगाडि बढ्छौँ। अब कम्युनिस्ट पार्टीकै सरकार, आफ्नै पार्टी अध्यक्षको सरकार ढालेर काङ्ग्रेसलाई थपक्क बुझाउन जानुहुन्छ भने उहाँहरूको कुरा नि, हामी केही भन्दिनौँ उहाँहरूलाई, कसरी चलाउनुपर्छ हेर्छौँ नि हामी पनि, हिजो पनि चलाएकै हो। केपी ओलीले भारतले नाकाबन्दी लगाउँदाखेरि खबरदारी गरेर भारतको नाकाबन्दीको विरुद्ध जुझेर प्रधानमन्त्री भएर जुझिरहेको केपी ओलीलाई ढालेर हिजो काङ्ग्रेस र प्रचण्डहरूले सरकार बनाएर स्थानीय तहको चुनाव गरेको होइन र? त्यसैले हामी त सबै हेरिरहेका छौँ, उहाँहरूलाई के के गर्न मन लाग्छ गर्नुहोस्, तर हामी हाम्रो अडान, हाम्रो मिसन, हामी जनताको बिचमा रहने, हामी यो कार्यक्रममा दृढ छौँ र हामीले मूलत घोषणा गरेका धेरै कार्यक्रमहरू हामी लागू गराइरहेछौँ। आज हामीले संविधानमा बनाइएका, खास गरी मूलत महिलाको सवालमा संविधानमा हामीले कानुनमा हामीले लेख्यौँ कि प्रत्येक महिलाहरूलाई सहभागिताको कुरा लेख्यौँ। त्यस कारणले आज निर्मला शाहीले आज उपमेयर हुनुहुन्छ, भोलि मेयरको दाबीदार हुन सक्नुहुन्छ महिलाहरू। भोलि महिलाहरू धेरै ठाउँमा उपमात्र पायो, किनभने हामीले प्रमुख र उपप्रमुखमा एक महिला हुने भनेर बाध्यकारी बनाए पछाडि महिलाहरू उपमा मात्र थन्किएको छ, अब प्रमुख हुने पालो आएको छ। त्यसै गरी हाम्रा प्रत्येक जनजातिहरूलाई, दलितहरूलाई अवसरको कुरा गऱ्यौँ, त्यसैले संविधानमा लेख्यौँ आज हरेक वडामा एकजना महिला दलित सदस्य हुने कानुनी व्यवस्था छ। त्यस कारणले आज हरेक वडाहरूमा र यो देशका धेरै ठाउँहरूमा दलित महिलाहरू पनि कमसेकम सिफारिस गर्ने ठाउँमा, कमसेकम रातो मसी चुहाउने ठाउँमा पुग्नु भएको छ। त्यो हाम्रो सोच, हाम्रो चिन्तन, हाम्रो पार्टी मनमोहन अधिकारीबाट दीक्षित यो पार्टी, मदन भण्डारीको जनताको बहुदलीय जनवादबाट दीक्षित यो पार्टी, त्यसैबाट निर्मित भएर आएको पार्टी मनमोहन अधिकारीले भन्नुभयो के म जस्तै धेरै हाम्रा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्छ भनेर सुरु गरेर आज कमरेड केपी ओलीले नेतृत्व गर्दै गर्दा हामीले 2000बाट 3000 भत्ता पुर्याइरहँदाखेरि अझै राष्ट्रिय आम्दानी बढाएर यही सरकार 5 वर्ष टिक्यो भने 5000 पुर्याउँछु भन्ने हाम्रो लक्ष्य। तर आज हामी खोइ नेताहरू के के गर्दैछन्, अन्त अन्तै सर्दैछन्। त्यसैले प्रिय मित्रहरू, हामी जनता एकै ठाउँमा छौँ, हामी सङ्गठित छौँ र हामीले घोषणा गरेका समृद्धिको यात्रा, हामीले घोषणा गरेका प्रत्येक कार्यक्रमहरू, हामीले सोचाइ बनाएका प्रत्येक कार्यक्रमहरू, किनभने हाम्रा नेता आदरणीय मनमोहन अधिकारी जस्ता हाम्रा अग्रज नेतृत्वले वास्तवमा नेतृत्व गरेको पार्टी, मदन भण्डारी जस्ता नेताहरूले नेतृत्व गरेर दीक्षा दिएको यो पार्टी त्यसै जाँदैन। त्यसैले हामी राष्ट्रव्यापी रूपमा सङ्गठन निर्माण गरेर अगाडि बढ्ने क्रममा मण्डन देउपुरमा पनि तपाईँ सम्पूर्ण मित्रहरू, खास गरी युवा विद्यार्थी मित्रहरू, हाम्रो अग्रज मित्रहरूलाई आज अलिअलि अप्ठ्यारो लागे पनि केही फरक पर्दैन। बिस्तारै बिस्तारै उहाँहरू अन्ततोगत सर्ने नै हो, हामीसँगै हुने नै हो। त्यसो भएको कारणले म कतिपय साथीहरूका उहाँहरूले के के गाली गर्नु उहाँहरूकै जिम्मा छोडिदिनुहोस्, तर हामीले गाली नगरौँ। उहाँहरूलाई हाम्रोमै ल्याउनु नै छ, किनभने सुखै छैन। म सानो उदाहरण दिन चाहन्छु। अघि निर्मलाजीसँग सँगै बसेँ, अनि यसो हेरेँ मञ्चतिर, सबै चिनेकै चिनेका साथीहरू, मन परेकै परेका मान्छेहरूले सबै अनुहार चिन्छु। अनि 2 महिना जति म अरू कार्यक्रममा पनि भाग लिएको थिएँ त्यहाँ। यसो मन्दिरमा गएर चिन्दै नचिने मान्छेहरू हुन्थ्यो क्या त्यहाँ। यसो हेरेर को को कहाँ आयो आयो जस्तो लाग्ने क्या मलाई पनि। तर हेर्नुहोस् त कति आनन्द आज, कति खुसी, कति सुख। उहाँहरूलाई पनि त्यही लाग्दैछ, केही नेताहरू अझै पनि अलमल गरिराख्नु भएको छ नि। अनि उहाँहरू मञ्चमा जानुहुन्छ अर्कै मान्छेहरू, तल कार्यक्रममा हेरे अर्कै मान्छेहरू। तर आज हेर्नुहोस् त सबैको अनुहार हँसिलो, सबैको अनुहार खुसी, सबै हामी एकै ठाउँमा छौँ भनिरहेका छौँ, सबै हामी एकै ठाउँमा सङ्गठित छौँ, सबै चिनेकै मान्छेहरू, आदरणीय बाहरू, आदरणीय आमाहरू, कति खुसी छौँ हामी, सँगै छौँ नि। त्यसैले उहाँहरू अर्कै ठाउँमा बस्नै सक्नुहुन्न, हेरिराख्नु होला। धेर होइन, धेर बाँकी नै पर्दैन, बिस्तारै तल्लो तहको हुँदै हुँदै जिल्ला हुँदै केन्द्र, अञ्चल हुँदै केन्द्रसम्मका सबै नेताहरू फेरि पनि आफ्नै चिनेकै ठाउँमा आइहाल्नुहुन्छ। त्यसो भएकाले उहाँहरूलाई हामी ल्याउनै पर्नेछ आदरणीय नेताहरूलाई, र हाम्रो यो विशाल पार्टीमा फेरि सङ्गठित गर्नेछौँ र यो पार्टीलाई पुनः हामीले सङ्गठित बनाएर फेरि हामीलाई अवसर पाइएको छ। 2 वर्ष मजाले सङ्गठन निर्माण गर्छौँ। युवा विद्यार्थी साथीहरू नथाकिकन खट्नुहोला। आज साँच्चै निर्वाचनकै झल्को हुने गरी तपाईँहरूले र्याली गर्नुभएको छ, धेरै धन्यवाद छ। यस्ता दिनदिनै गर्नुहोला र 2 वर्षसम्म नथाकिकन तपाईँहरूले निर्माण गर्ने पार्टीले अब फेरि म त के देख्छु भने कोही कोहीले भन्छन् यसो ठुलो पार्टी त बन्ला, अनि मलाई पनि लाग्छ ठुलो त बन्छ होला भन्ने लाग्छ। कोही कोही भन्छन् बहुमत त आउँछ होला। केपी ओली त भन्दै हुनुहुन्छ बहुमत मात्र होइन, यो पार्टीले 2 तिहाई लिएर आउनेछ भनेर केपी ओली घोषणा गरिराख्नु भएको छ। अनि हाम्रा अग्रज केपी ओलीको त्यत्रो जोस भयो कि युवा विद्यार्थीको जोस नभए कस्तो हुने? त्यस भएर प्रिय युवा साथीहरू, यही जोसका साथ खट्नु होला। सम्पूर्ण मण्डन देउपुरका हजुरबा हजुरआमाहरू, आमा दिदीबहिनीहरू, दाजुभाइहरू, बुवा आमाहरू सबैलाई फेरि पनि हार्दिक क्रान्तिकारी अभिवादन गर्दै बिदा हुन चाहन्छु। नमस्ते, अभिवादन।